हजुर,
आज कांग्रेस र एमाले बेगर पनि यो देश चल्न सक्छ भन्ने तर्फ गएको हो त देश। यहाँ त इगोको विषय छ नि त। कांग्रेस एमालेलाई पनि काउन्टर गर्न सक्ने कोही तागत छ, कोही माइकालाल छ त अब यो देशमा?
होइन, अहिले तपाईँले भन्नुभयो र म बार बार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नि हुङ्कार देख्छु, एमाले बाहेक देश कसले अनि अहिले चलाइराखेको छ त। उहाँहरू आयोगमा जानुपर्छ अथवा सम्पत्ति शुद्धिकरणले समाउँछ भनेर त्राइमाम भएर आन्दोलन गर्छु भनेर हिँडिराख्नु भएको छ त। अनि देश त चलिराखेको छ त। अनि हेर्नु, सबै संरचनाहरू चलिराखेका छन्, शान्ति सुरक्षाको स्थिति छ। हिजो 23-24 गते उहाँहरूको संसदको बहुमत प्राप्त सरकार हुँदा के स्थिति भयो, आज त त्यो स्थिति छैन। सम्पूर्ण जेनजीहरू कति दुर्गा प्रसाईहरू अब जेनजीहरू आन्दोलन गर्ने भन्दा नि सरकारले बोलाएर सम्झाइराखेको छ, वार्ता गरिराखेको छ, होइन? अनि चुनावको वातावरण चाहिँ शान्ति सुरक्षाको हिसाबलेदेखि सरकारसम्म चुनावको वातावरण बनाएर चुनाव गराउन हिँडिराखेको छ। अनि दलहरू चाहिँ संसद पुनर्स्थापना यो चुनाव हुँदैन भनेर हिँडेका छन् भने अर्को मिति घोषणा गरेर चुनाव त नगराई सरकार बाहिरिन नि सक्दैन र त्यो सरकार गएर अर्को सरकार बन्ने बाटो पनि छैन।
भने देशको अबको निकास भनेको चुनाव हो, चुनाव तपाईँलाई लाग्छ होइन?
होइन, त्यो बाहेक अर्को सरकार बन्ने बाटो कहाँ छ त? हिजो राष्ट्रपतिले
तर बाहिरी बहस सुरु भएको छन्, सुशीला कार्कीको नेतृत्वमा चुनाव नगर्ने, अर्को कुनै व्यक्तिको नेतृत्वमा चुनाव गर्ने वैशाखपछि।
अनि त्यो गर्ने प्रक्रिया चाहिँ कहाँ छ त भन्दा।